नमस्कार। मिडिया प्लानको प्रस्तुति कार्यक्रम नेपाल टुडेमा स्वागत छ। आदरणीय दर्शकवृन्द, निजी क्षेत्रबाट सञ्चालित नेपालकै पहिलो कृषि सम्बन्धी टेलिभिजन कार्यक्रम नेपाल टुडे तपाईँको आफ्नै कार्यक्रम हो। दर्शकवृन्द, नेपालमा मत्स्य पालन प्राकृतिक तथा निजी स्तरमा रहेका जलाशयहरूमा गरिन्छ। नेपालमा करिब 6000 नदी नाला तथा जलाशय 3,95,000 हेक्टर क्षेत्रफलमा फैलिएको छ र निजी पोखरी 5131 हेक्टर क्षेत्रफल रहेको छ। यस्ता पोखरी तथा जलाशयहरूबाट वार्षिक 23,205 मेट्रिक टन माछा उत्पादन हुने गरेको छ। नेपालमा करिब 217 जातका स्वदेशी माछाहरू पाइन्छन्, जसमध्ये रहु, नैनी, भाकुरलाई व्यावसायिक रूपमा पालिन्छन्। आजको कार्यक्रममा कृषि अनुसन्धान परिषद नार्क सम्बन्धी सेगमेन्ट कृषि अनुसन्धान र प्रविधिमा माछा पालन सम्बन्धी चर्चा गर्नेछौँ। त्यसै गरी तरकारी उत्पादन सम्बन्धी सामग्री र कृषि गतिविधि लिएर आएका छौँ। दर्शकवृन्द, एक पटकको लगानीले वर्षौं आम्दानी दिइरहने अनि बजारको पनि समस्या नहुने व्यवसाय हो माछा पालन व्यवसाय। नेपाल सरकारले 2064-65बाट अभियानमुखी मत्स्य उत्पादन कार्यक्रम लागू गरेपछि तराईमा सीमित रहेको माछा पालन पहाडमा पनि व्यावसायिक बन्दै गएको हो। माछाबारे तयार पारेको एक रिपोर्ट नेपाल कृषि अनुसन्धान परिषद नार्कको सेगमेन्ट कृषि अनुसन्धान र प्रविधिमा। माछा एक स्वादिष्ट तथा पौष्टिक खाद्य वस्तु हो। यो छिटो पाचन हुने उत्तम प्राणी प्रोटिनको स्रोत पनि हो। मानव शरीर स्वस्थ र तन्दुरुस्त राख्न अन्य मासुको तुलनामा माछा सबैभन्दा उपयुक्त हुने स्वास्थ्य विज्ञहरूको दाबी रहेको छ। पछिल्लो समयमा वर्षेनी सालाखाला 150 हेक्टर जमिनमा माछा पालनका लागि थपिँदै गएको छ। एक तथ्याङ्कका अनुसार नेपालमा वार्षिक लगभग 70,000 मेट्रिक टन माछा उत्पादन हुने गरेको छ। मुलुकमा उत्पादन हुने माछा मध्ये 40,000 मेट्रिक टन व्यावसायिक रूपमा खनिएका पोखरीमा तथा 30,000 मेट्रिक टन प्राकृतिक ताल, तलैया, पोखरी र खोलामा उत्पादन हुँदै आएको बताइएको छ। विविधतायुक्त भौगोलिक अवस्थिति र ताल तलैयाका कारण नेपालको कास्की जिल्ला पनि प्रचुर माछा उत्पादन गर्न सकिने सम्भावना रहेको जिल्ला हो। जिल्लामा 2018 सालमा ताल विकास केन्द्रको स्थापनासँगै माछा पालनको क्रम निरन्तर रूपमा बढ्दै गएको हो। प्राकृतिक रूपमा उपलब्ध हुने माछाका अतिरिक्त 2028 सालदेखि पोखरामा पिंजडामा माछा पाल्न थालिएको हो। विक्रम सम्वत 2031मा एकीकृत मत्स्य विकास परियोजना र 2048 सालमा प्राकृतिक जलाशय संरक्षण एवं मत्स्य विकास परियोजनाको कारणले यस जिल्लाको माछा पालन व्यवसाय थप विकास हुन पुगेको हो। यो हो कास्की जिल्लाका पोखरा उपत्यका स्थित बेगनासमा रहेको मत्स्य अनुसन्धान केन्द्र। पोखरा उपत्यकाका तालहरूमा माछाका संख्यामा कमी आई जलारीहरूको जीविका सङ्कटमा परेको अवस्थामा विक्रम सम्वत 2018मा ताल विकास केन्द्रको रूपमा यो मत्स्य अनुसन्धान केन्द्र स्थापना भएको हो। केही समयपछि यसलाई मत्स्य अनुसन्धान केन्द्रको रूपमा नामाकरण भयो। विक्रम सम्वत 2048 सालमा नेपाल कृषि अनुसन्धान परिषदको स्थापना भएपछि यो मत्स्य अनुसन्धान केन्द्र नेपाल कृषि अनुसन्धान परिषदको अन्तर्गत रहेर मत्स्य अनुसन्धान र विकासका क्षेत्रमा विभिन्न कामहरू गर्दै आइरहेको छ।
यो मत्स्य अनुसन्धान केन्द्र पोखरा स्थापना कालदेखि अब हाम्रो ताल वरिपरि रहेका प्राकृतिक जलाशय तालका वरिपरि रहेका विभिन्न जलाशय क्षमता को वृद्धि विकासलाई जीविकोपार्जनको लागि सुरुवात भएको केन्द्र चाहिँ बिस्तारै चाहिँ अब तालको अब उत्पादकत्व कम हुँदाखेरि त्यसको अब जीविकोपार्जनमा चाहिँ अब ह्रास भएपछि अब त्यसको अब जीविकोपार्जनलाई के गर्ने भन्दाखेरि सुरुवातमा हाम्रो पिंजरा मत्स्य पालन चाहिँ 32 सालदेखि ल्यायो पोखरा उपत्यकामा आएको छ। त्यसको प्रविधि यहाँ पिंजरा मत्स्य पालन विकास भएर अन्त अन्त पनि विस्तार भइसकेको छ।
यस मत्स्य अनुसन्धान केन्द्रले दिगो मत्स्य पालन र व्यवस्थापनका माध्यमबाट पौष्टिक खाद्य सुरक्षा, रोजगारी, आय आर्जनका अवसर सृजना गर्ने र मत्स्य पालन व्यवसायमा संलग्न समुदायको जीविकोपार्जनमा सुधार ल्याउन आवश्यक प्रविधि विकास एवं विस्तार गर्नु मुख्य लक्ष्य रहेको छ। यस मत्स्य अनुसन्धान केन्द्रले कास्की तथा आसपासका जिल्लाहरूमा ताल तथा पोखरीमा मत्स्य पालनका लागि आवश्यक माछा भुरा उत्पादन प्रविधि विकास गरी आपूर्ति गर्ने, स्थानीय समुदायको सहकार्यमा ताल वातावरणको क्षेत्रमा खास गरी जलीय तथा मत्स्य स्रोत संरक्षण तथा उपयोग गर्ने, ताल तथा रिजर्भवायरहरूमा पिंजडामा माछा पालन प्रविधि विकास तथा विस्तार गरी जलाशयमा मत्स्य व्यवस्थापन सम्बन्धी अनुसन्धान गर्ने तथा मत्स्यपालक कृषक तथा जलारीहरूका लागि आवश्यक मत्स्य बिउ तथा प्राविधिक ज्ञान प्रदान गर्दै आइरहेको छ।
नेपाल कृषि अनुसन्धान परिषदको स्थापनापछि यस अनुसन्धान केन्द्र पोखराले अब विभिन्न अब जीविकोपार्जन र उत्पादकत्व बढाएर रोजगारी को प्रवर्धन गर्नलाई, खाद्य सुरक्षाको लागि विभिन्न जलीय तथा अब मत्स्यजीवी विविधताको संरक्षण तथा सदुपयोगको लागि काम गर्दै आइरहेछ। दानाको विभिन्न किसिमका दाना पनि अनुसन्धान हामी यहाँ गर्दै आइरहेछौँ। कुन दाना कुन माछालाई कुन साइजको लागि कति प्रोटिन चाहिन्छ, कुन किसिमको दाना चाहिन्छ। सँगसँगै हामी के अरे जेनेटिक इम्प्रुभमेन्टमा पनि हालसाल केही अलिकति काम भर्खरै सुरुवात गरेका छौँ। सँगसँगै चाहिँ हामी रोग व्याधिलाई किसानलाई परेको समस्या कोमा सेवा टेवा दिइरहेछौँ। सँगसँगै चाहिँ हाम्रो यो क्षेत्रमा अब ट्राउट माछा पालनको पनि करिब 5 वर्षदेखि विस्तार भएछ। यो ट्राउट माछा पालन चाहिँ हाम्रो नुवाकोट र रसुवामा सुरुवात भए तापनि त स्केल अप कार्यक्रम अन्तर्गत हामी कास्कीमा र यो क्षेत्रमा कास्कीमा सबभन्दा बढी छ।
त्यसबाहेक उपयोगी माछाहरूको आनुवांशिकी सुधार गरी उत्तम गुण भएका माछाको प्रजनन, साना किसानका लागि कम लागतमा बढी उत्पादन दिने लघु मत्स्य पालनका लागि उपयुक्त माछाको जात तथा प्रविधिको विकास, उत्पादकत्व बढाउने खालका स्थान सुहाउँदो मत्स्य पालन प्रविधिको विकास तथा परिमार्जन, व्यावसायिक खेतीका लागि उपयुक्त माछाको मत्स्य विज्ञान, जीवनचक्र, आनुवांशिकी, मत्स्य पोषण, रोग तथा परजीवी सम्बन्धी अध्ययन अनुसन्धान, मत्स्यपालक किसान तथा व्यवसायीहरूलाई प्राविधिक ज्ञान, तालिम तथा सेवाहरू प्रदान गर्दै आइरहेको छ। यस मत्स्य अनुसन्धान केन्द्रले कुल 9.9 हेक्टर जमिनमा माछा पालनको अनुसन्धान र विकासका काम गरिरहेको छ, जसमा बेगनासमा 8.5 हेक्टर, फेवामा 1.3 हेक्टर तथा रूपाताल क्षेत्रमा 0.1 हेक्टर पर्दछन्। यस मत्स्य अनुसन्धान केन्द्रको पोखराको बेगनासमा वार्षिक करिब 30 लाख भुरा उत्पादन गर्ने क्षमताको मत्स्य ह्याचरी, 10वटा माउ पोखरी, 40वटा नर्सरी पोखरी तथा परीक्षण पोखरीहरू छन्। यस अनुसन्धान केन्द्रको पोखराको कार्यक्षेत्रभित्रका विभिन्न ताल तथा पोखरीहरूबाट करिब 160 टन विभिन्न जातका माछाहरू र 50 टन ट्राउट माछा उत्पादन गरी सरदर 4 देखि 5 करोडको कारोबार गर्दै आइरहेको छ।
हाम्रो माछाको उत्पादन विभिन्न तालबाट लगभग 160 मेट्रिक टन चाहिँ माछा उत्पादन हुन्छ। ट्राउटको लगभग चाहिँ 50 मेट्रिक टन माछा उत्पादन हुन्छ र सरदरमा लगभग अब 4 देखि 5 करोडको चाहिँ ट्रान्जेक्सन भएर के अरे किसानलाई चाहिँ रोजगारी र आम्दानीको साथसाथै जेनरल पब्लिकलाई पनि केही हदसम्म भए पनि प्राणी प्रोटिनको आपूर्ति गर्दै आइरहेछ। सँगसँगै यो केन्द्रले चाहिँ स्रोत बीको उत्पादनमा चाहिँ माछा भुँडा वर्षभरिमा लगभग 20 लाख जति भुरा उत्पादन गर्छ र केही चाहिँ ह्याचलिङ पनि 5 लाखदेखि 10 लाख ह्याचलिङ उत्पादन गरेर यो क्षेत्रभरिमा के अरे माछा भुँडा अब विभिन्न किसिमका जलाशय जस्तो कि यो पोखरी भयो, इन्क्लोजर भयो, पिंजरामा मत्स्य पालन भयो, लाई सेवाको भुराको दिनुको साथसाथै सेवा टेवा दिई, त्यसपछि अब नयाँ नयाँ पोखरी निर्माणमा सेवा टेवा दिने, पानीको गुणस्तरमा चाहिँ सरसल्लाह दिने, माछा किसानलाई कुनै समस्या भयो भने अब कोही किसान यहीँ पनि हामी सेवा दिन्छौँ, नभए चाहिँ आवश्यक परेको बेला चाहिँ कृषकको थलोमा पनि गएर हामी सेवा टेवा दिँदै चाहिँ यस केन्द्रको कार्यक्रम चलिरहेको छ।
लामो समयदेखि मत्स्य अनुसन्धानमा सक्रिय यस मत्स्य अनुसन्धान केन्द्रले सफलतापूर्वक पोखरा उपत्यकाका तालहरूको जलीय वातावरण अध्ययन, ताल तथा रिजर्भवायरहरूमा पिंजडा माछा पालन प्रविधि विकास तथा विस्तार, लघु मत्स्य पालन तथा कम खर्चमा बढी आम्दानी जस्ता प्रविधिको विकास, पोषणयुक्त दाना बनाउने प्रविधिको विकास, परिमार्जन तथा विस्तार, माछा भुरा उत्पादन तथा आपूर्ति जस्ता मुख्य उपलब्धिहरू हासिल गर्न सफल भएको छ।
यो ट्रायलको तिनवटा आइटम दाना छ, डाइट 1, डाइट 2, डाइट 3 भनेर। यो कमन र ग्रास मिक्स गरेर ट्रायल राखेको छ पोखरीमा, केजमा, त्यसको लागि हो। हाम्रो डाइट 1मा चाहिँ झिँगे माछा, गहुँको पिठो अनि तोरी पिना, धानको ढुटो अनि भिटामिन र मिनरल छ डाइट 1मा। डाइट 2मा पनि गहुँ, त्यसपछि तोरी पिना, धानको ढुटो र भिटामिन मिनरल छ। डाइट 3मा चाहिँ तोरी पिना, धानको ढुटो र गहुँको पिठो मात्रै राखेर छुट्टा छुट्टै आइटमको कम्पोजिसन राखेर प्रयोग गरेको छ।
यस मत्स्य अनुसन्धान केन्द्रको 30 लाख माछा भुरा उत्पादन गर्ने क्षमताको मत्स्य ह्याचरी रहेको छ, जहाँ वयस्क भाले पोथी माछाहरूलाई प्रजनन गराई माछा भुरा उत्पादन र वितरण गर्ने काम गर्दै आइरहेको छ। यस केन्द्रले नेपालको खास गरी पश्चिमाञ्चल विकास क्षेत्रका मध्य पहाडी जिल्लाका मत्स्यपालक किसानलाई माछा भुरा उत्पादन र वितरण गर्ने काम गर्दछ।
हाम्रो यो प्रजननको लागि माउ माछाहरू चाहिँ अहिले छुट्याएर राख्नलाई, माउ व्यवस्थापन गर्नको लागि चाहिँ यो प्रजनन गर्ने चाहिँ माउ माछा हो यो। यिनीहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो आफै चाहिँ ब्रिडिङ नगर्ने हुनाले, हर्मोन दिनुपर्ने भएको हुनाले यिनीहरूलाई चाहिँ हामीले भाले पोथी चाहिँ एकै ठाउँमा हुन्छ, यो चाहिँ मिक्स नै हुन्छ। पछि हामीले चाहिँ प्रजनन गर्ने बेला मात्रै भाले र पोथी चाहिँ हामीले छानेर चाहिँ अनि हामीले ह्याचरीमा लिएर जान्छौँ। अनि ह्याचरीमा लैसकेपछि अनि हामीले त्यहाँ प्रजनन गर्ने। यसको चाहिँ भाले र पोथी कसरी चिनिन्छ भन्दाखेरि यसको चाहिँ यो अगाडिको यो फिन हुन्छ, यो पेक्टोरल फिन हुन्छ है। यो चाहिँ भालेको चाहिँ यो तल्लो भाग चाहिँ यो खस्रो हुन्छ, यो तल्लो भाग चाहिँ यो तल्लोपट्टि छ, यो खस्रो हुन्छ, यो भाले हो होइन। अनि निचोर्दाखेरि यो मिल्ट आउँछ। यो अहिले चाहिँ अब तयार नभएको हुनाले अहिले चाहिँ मिल्ट आउँदैन। अनि पोथीको चाहिँ के हुन्छ भन्दाखेरि पोथीको चाहिँ यो नरम हुन्छ, फेरि यो तल्लो भाग चाहिँ नरम हुन्छ। अनि त्यसपछि पेट चाहिँ ठुलो हुन्छ, फुलेको हुन्छ होइन, भेनहरू पिङ्क कलरको हुन्छ। त्यसपछि चाहिँ अनि पोथी भन्ने अब त्यो पोथी चाहिँ यसरी चिनिन्छ। यो भाले चाहिँ निचोर्नुपर्छ होइन, यसरी निचोर्दाखेरि चाहिँ त्यसको चाहिँ मिल्ट आउँछ, त्यो चाहिँ भाले हुन्छ। अनि त्यसपछि बल्ल अनि हामीले चाहिँ छानेर कति चाहिँ लाने होइन, जस्तो एउटा माउ पोथी माउ छ भने दुईवटा भाले या तिनवटा, दुईवटा पोथी छ भने तिनवटा भाले, त्यो हिसाबले चाहिँ हामीले चाहिँ लगेर चाहिँ ह्याचरीमा लान्छौँ। ह्याचरीमा लगेर यसलाई चाहिँ हर्मोन दिनुपर्छ। LRHA भन्ने हर्मोन हुन्छ, त्यो हर्मोन दिइसकेपछि अनि हामीले चाहिँ यसलाई यो हर्मोन पनि यसलाई चाहिँ फेरि दुईचोटि दिनुपर्छ। एकचोटि चाहिँ 7-8 घन्टा पहिला दिएको चाहिँ हर्मोनभन्दा पछि चाहिँ फेरि 8 घन्टापछि फेरि 8देखि 10 घन्टाको बिचमा फेरि हर्मोन दिनुपर्छ। त्यसपछि पछि 7-8 घन्टापछि, 6देखि 8 घन्टापछि अनि यसले चाहिँ अन्डा छोड्ने चाहिँ सम्भावना हुन्छ। अनि त्यो बेला चाहिँ हामीले चाहिँ ह्याचरीमा चाहिँ कुरेर बसिराखेको हुन्छ। त्यो माउहरू चाहिँ चेकिङ गर्छ, भालेले चाहिँ पोथीलाई लखेट्ने, पल्टाउन खोज्ने गरेपछि गर्दाखेरि अनि बल्ल हामीले त्यसलाई चाहिँ के गर्छ भन्दाखेरि भालेले चाहिँ पोथीलाई पल्टाउन नपल्टाउँदैमा चाहिँ हामीले समातेर त्यो चाहिँ अन्डा निचोर्छौँ। अन्डा निचोरेपछि अन्डा चाहिँ हामीले के गर्छौँ भन्दा एउटा प्लास्टिकको बाटा हुन्छ, त्यो प्लास्टिकको बाटामा चाहिँ हामीले अन्डा निचोर्छौँ। अनि अन्डा निचोरिसकेपछि अनि फेरि पोथीलाई चाहिँ हामीले अर्को ठाउँमा सार्छौँ। सारेपछि अनि भालेलाई फेरि हामीले त्यो ट्याङ्कबाट चाहिँ हामीले भाले निकालेर भालेको मिल पनि त्यसैमा राख्छौँ।
यस मत्स्य अनुसन्धान केन्द्रले कास्की तथा आसपासका जिल्लाहरूमा माछा पालन प्रविधि विकास तथा विस्तार, माछा भुरा उत्पादन र आपूर्ति, मत्स्यपालक कृषक तथा जलारीहरूका लागि आवश्यक प्राविधिक ज्ञान प्रदान गर्नुका साथै कृषि तथा पशु विज्ञान संकाय अन्तर्गत मत्स्य पालन विषय लिई अध्ययन गरिरहेका विद्यार्थीहरूका लागि प्र्याक्टिकल ज्ञान सिकाइमा पनि उत्तिकै भूमिका खेलिरहेको छ।
प्र्याक्टिकल ज्ञान सिकाइ तथा फिल्ड अध्ययनका लागि देशका विभिन्न स्थानबाट विद्यार्थीहरू यहाँसम्म आउने गर्दछन्।
हैन, ल्याटरल लाइनदेखि तपाईँले यता राखे पनि हुन्छ हैन, हामी चाहिँ यहाँ यसमा दिन्छौँ। ल ट्याक्क चाहिँ यहाँ हेर्नुहोस् है, यसरी घुसाए, हेर्नुभएछ हैन, यसरी यसरी गयो।
बडी क्याभिटीभित्र जान्छ,
माछा सानो छ त्यसले गर्दाखेरि धेरै गर्नुभयो भने इन्टर्नल इन्जुरी हुन्छ हैन। ल यसरी यहाँ घुसाएँ मैले है, हैन, यो घुसाएँ, त्यसपछि मैले यसरी पल्टाउनु पर्छ हैन, पल्टाएपछि यसरी गरिदियो, यसरी झिकिदियो। किनभने यो कहिलेकाहीँ के भने एक हप्ताभित्र एक्सपल्सन हुनसक्छ के हैन। त्यसले गर्दाखेरि जति तपाईँले हजारौँ माछा हामीले ट्याग गरिसकेपछि कुनै टङ्कीमा राखेर कम्तीमा 3 देखि 4 दिन, हुन त एक हप्ता भन्छ, मिनिमम 3 देखि 4 दिन चाहिँ हामीले राखेर त्यसपछि तपाईँले फेरि पोखरीमा राख्नुभयो चाहे अन्त कुनै ठाउँमा राख्नुभन्दा हरेक इन्डिभिजुअल फिस चाहिँ रिड गरेर बल्ल राख्नुपर्छ, किन कहिलेकाहीँ फालिदिया हुनसक्छ, हाम्रो पनि कति फाल्या हुन्छ।
यस मत्स्य अनुसन्धान केन्द्रले मत्स्य अनुसन्धानको क्षेत्रमा विभिन्न नयाँ प्रविधिको विकास र परिमार्जन गरी नेपालको खास गरी पश्चिमाञ्चल विकास क्षेत्रका मध्य पहाडी जिल्लाका मत्स्य पालक किसानलाई मत्स्य उत्पादनको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याइरहेको छ। यस केन्द्रले पुर्याइरहेका जस्तो सेवा देशैभरि पुर्याएर जलस्रोतका हिसाबले धनी देश नेपालमा असीमित जलस्रोतलाई माछा पालनमा समेत प्रयोगमा ल्याउन सकिए नेपालको अर्थतन्त्रलाई कायापालट गर्ने अनुमान गरिएको छ। दर्शकवृन्द, जलस्रोतको हिसाबले नेपाल विश्वकै दोस्रो धनी मुलुक रहेकोले प्रचुर मात्रामा माछा पालन गर्न सकिने सम्भावना रहेको छ। नेपालमा उत्पादन हुने माछा विश्वमा नै उत्कृष्ट र गुणस्तरीय मानिन्छ। अन्य सामग्री लिएर आउने नै छौँ, तर अहिलेलाई भने सानो विश्राम।
सम्भावना परिवर्तनको खाँचो अब निर्वाहमुखी होइन, व्यावसायिक कृषिको। कृषि सम्बन्धी सम्पूर्ण क्षेत्रलाई समेट्ने एकमात्र कार्यक्रम
नेपाल टुडे, हरेक बुधबार साँझ 7 बजे र पुनः प्रसारण बिहिबार बिहान 11:30 मा।
नेपालमा तरकारी खेती र उत्पादनमा व्यापक विस्तार गर्न विभिन्न जिल्लामा बेमौसमी तरकारी खेती सुरु भइसकेको छ। यसमा विशेषतः युवाहरूको विशेष आकर्षण देखिएको छ। युवाहरूलाई व्यावसायिक रूपमा मौसमी तथा बेमौसमी तरकारी उत्पादनमा संलग्न गराई तरकारीमा आत्मनिर्भर बनाउने र बेरोजगार युवाहरूलाई देशमा नै रोजगारको अवसर बढाउँदै लैजान यसले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गर्न सकिन्छ। व्यावसायिक रूपमा मौसमी तथा बेमौसमी तरकारी खेतीमा संलग्न कृषक समूह र सहकारी संस्थाहरूमा आबद्ध युवा समूहलाई लक्षित गरिएको देखिन्छ। यस्ता कार्यक्रमका अनुदान पनि वर्षेनी बढ्दैछन्। हेरौँ तरकारी सम्बन्धी एक रिपोर्ट।
बिरुवालाई चाहिने भनेको अब DAP, potash, urea, nitrogen, magnesium सल्फेटहरू यो सबै चाहिन्छ नि। झोलमल ल्याउने हाम्रो चाहिँ सरकारको उनी छैन कि कुनै उनी रहन्छ कि मल भनेर चाहिँ भन्सारमा हाम्रै एकजना चाहिँ मान्छे हुँदाखेरि मैले सर हामीलाई यस्तो यस्तो फार्मको लागि मल चाहियो भनेर भन्दाखेरि यो मलको कुरै नगर्नुहोस्, मल चाहिँ ल्याउनै मिल्दैन भनेर भन्ने कुरो गर्नुभयो।
अहिले हरेक कृषकहरूको साझा समस्या यस्तै छन्। उनी हुन् दयाराम भुसाल, एक तरकारी उत्पादक कृषक। आफ्नो धेरै जसो समय उनले तरकारी फार्ममा नै बिताउने गर्छन्। दयाराम र उनी जस्तै तीनजना कृषि प्रेमीहरूको सहकार्यले यो चित्रवन फार्मको स्थापना भएको हो।
चितवन जिल्लाको रत्ननगर नगरपालिकामा अवस्थित यो फार्म झन्डै आधा करोड रुपैयाँको लगानीमा सुरु भएको हो।
यो हामीले मोटामोटी सुरुमा अब 35 लाख रुपियाँ खर्च गरेर चाहिँ बनाउन चाहिँ सुरु गरेर यो भएको हजुरले देखिराखेको यो भवनलाई।
सुरुवातमा धेरै थरीका तरकारी उत्पादन हुने गरेको यस फार्ममा अहिले गोलभेडा, भेडे खुर्सानी र फर्सीको व्यावसायिक खेती हुने गरेको छ। यो फार्म लगभग 5 बिघा क्षेत्रफलमा रहेको छ। यहाँ 13 कट्ठामा गोलभेडा खेती हुने गरेको छ। यी गोलभेडाका बोटहरू भदौको अन्तिमतिर लगाएका हुन्।
यो हाम्रो मोटामोटी त्यही 13 कट्ठाको हाराहारीमा छ होला यो है, हामीले खास त्यही हो। त्यो पछि चाहिँ नि हो यो जात चाहिँ यो अभिनव भन्ने चाहिँ ऊ हो। यो पहिला सुतरीमा बाँधेका थियौँ धान चाहिँ होला भनेर सुतरी सबै चाहिँ यो शीतले चाहिँ गर्दाखेरि चाहिँ सबै उ भएर यो बोट थाम्नै सकेन। यो अहिले पहिलो लट हो। अब हामीले चाहिँ यसलाई चाहिँ यो फलहरू चाहिँ अब यो 10-15 दिनपछि चाहिँ पाकेर खाली हुन्छ, अनि खाली भएपछि बोट हल्का हुन्छ, अनि त्यहाँबाट चाहिँ पहिलो लट सकिएपछि दोस्रो लट पनि फल्ने रहेछ, किन भन्दा पोहोर साल पनि हामीले लगाएको हो। यो त्यही 12-13 कट्ठामा मोटामोटी त्यही 50 टन जति निकालेर बेचेको पोहोर साल। अब अहिले चाहिँ कस्तो हुन्छ।
यहाँ छोटो समयमा उत्पादन हुने तरकारी हो सान्डोभी अर्थात् फर्सी। असोजको अन्तिमतिर लगाएका यी फर्सीका बोटहरू छोटो समयमा नै लाखौंको उत्पादन दिइसकेका छन्।
त्यही मोटामोटी हिसाबले गर्दाखेरि 12-13को हाराहारीमा 22 कट्ठा जग्गामा 2 महिनाको चाहिँ यो थोपा सिँचाइ गरेर त्यति उत्पादन गर्नु भनेको धेरै ठुलो रकम जस्तो लाग्छ मलाई चाहिँ।
बोटबाट टिपिसकेका फर्सीलाई राम्ररी प्याकिङ गरेर बजार पठाउने गरिन्छ। यसको मुख्य बजार काठमाडौँ नै हो।
यो हामीले लगाएको असोजको 22-25 गतेतिर हो यो गएको। कार्तिक 22-25 गतेतिर लगायौँ असोज भनेपछि कार्तिकको लास्ट कार्तिकको 29 गतेबाट बजार पठाउन सुरु गरेको। सबभन्दा पहिला यहाँ भएको यो हाम्रो यो फार्ममा भएको सबभन्दा चाँडै निस्क्यो। सँगसँगै क्याप्सिकम 15 दिन असोजको 15मा लगाएको, यो लास्टमा लगाउँदाखेरि नि चाँडै निस्केर सँगसँगै बजार पठाएको मलाई सम्झना छ।
यस चित्रवन फार्ममा बिउ ल्याई आफै बिरुवा उमार्ने गरिन्छ। यहाँ भेडे खुर्सानी खेतीका लागि नेट हाउस प्रविधिको प्रयोग गरिएको छ। भेडे खुर्सानीको खेती गर्न सजिलो हुन्छ र उत्पादन पनि लाभदायक। नेट हाउस प्रविधि चिसो मौसम भएको ठाउँमा बनाउन उपयुक्त मानिन्छ। यहाँ सिँचाइको लागि पनि व्यवस्थित र भरपर्दो विधि प्रयोग हुने गरेको छ। यसका साथै मकैको उन्नत बिउ उत्पादनको प्रयास पनि यहाँ सुरु भइसकेको छ। RML 17 र RML 4 जातको मकैहरूबीच क्रस गरी नयाँ बिउ निकाल्ने सञ्चालकहरूको योजना रहेको छ।
यो मकै चाहिँ हाम्रो यो हाइब्रिड सिड प्रोडक्सनको यो ट्रायल प्लट हो। यसमा चाहिँ तपाईँको दुईवटा भेराइटी छ। यो चाहिँ तपाईँको जुन यो मेल धान देख्नुभयो नि, यो चाहिँ तपाईँको भाले लाइन हो। यो तपाईँको जुन यो छ नि यो होचो होचो बोटहरू, यो चाहिँ फिमेल लाइन हो। यो चाहिँ तपाईँको यो भेराइटीको नाम चाहिँ RML 17 होइन, यो चाहिँ मेल हो। अनि यो तपाईँको फिमेल चाहिँ RML 4। यो RML 17 र RML 4 को क्रस गरिरहेको छौँ हामी यसमा चाहिँ। यसमा चाहिँ यो राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रम रामपुर र यो हाम्रो Sakura agro seed and research centre प्राली यो मिलेर यो हामी चाहिँ अहिले फर्स्ट ट्रायल फेजमा छौँ। अब यसबाट हामी यो प्रोडक्सन अब नियरली प्रोडक्सन आउँदैछ योबाट होइन। अब योबाट चाहिँ हाम्रो प्रोडक्सन कस्तो हुन्छ र यो भोलि भोल्युममा प्रोफिटेबिलिटी हुन्छ जस्तो अवस्था भयो भने चाहिँ हामी चाहिँ यो ठुलो स्केलमा चाहिँ नेपालमा फर्स्ट टाइम हाइब्रिड सिडको प्रोडक्सन गर्ने लक्ष्य लिएका छौँ।
आधुनिक कृषि प्रविधि र कृषकहरूको मेहनत भए हाम्रो देश नेपाल कृषिमा आत्मनिर्भर कसो नहोला।
व्यावसायिक तरकारी उत्पादन गर्दा विभिन्न समस्याहरू आए, तर कहिल्यै समस्यासँग नडराइकन समाधान खोज्दै अघि बढिरहेका यी कृषकहरूलाई अझै सफलता मिल्दै जाओस्। दर्शकवृन्द, यस्तै जागर र उत्साहले भरिएका नयाँ नयाँ प्रेरक प्रसङ्गहरूका साथ हामी प्रत्येक बुधबार साँझ 7 बजे तपाईँ सामु उपस्थित हुनेछौँ। यो कार्यक्रममा आजको नेपालको यस्तै वास्तविकता र आवश्यकता राख्छौँ, जसले तपाईँ हाम्रो जीवनको गति र शैलीसँग सिधा सरोकार राख्दछ। तपाईँसँग अथवा टोल छिमेकमा पनि कुनै यस्ता प्रेरक विषयहरू छन् भने हामीलाई 014109734मा सम्पर्क गर्नुहोस्। यो कार्यक्रमको पुनः प्रसारण बिहिबार बिहान 11:30 बजे पनि हेर्न सकिन्छ। साथै जुनसुकै बेला इन्टरनेट मार्फत युट्युबमा पनि हेर्न सक्नुहुनेछ। त्यसको लागि युट्युबमा the Nepal today type गर्नुहोस्। टेलिभिजन स्क्रिन तथा युट्युबबाट नेपाल टुडे हेर्नुहुने हजारौँ सब्सक्राइबर्स र लाखौँ दर्शकहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले आफ्नो सुझाव सल्लाह दिँदै जानुहोला। तपाईँको सुझाव सल्लाहलाई हामी कार्यक्रममा उचित स्थान दिनेछौँ। हवस् त, आजलाई यति नै। अर्को हप्ता नयाँ विषय र प्रसङ्गका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि नेपाल टुडे युनिट बिदा चाहन्छ। नमस्कार।